धनु राशीको अबको 4 महिना कसरी बित्दैछ त? विक्रम सम्वतको 2082 साल असोज, कार्तिक, मंसिर र पुष महिना धनु राशीका लागि के कस्तो छ त? अबको 4 महिना कति सुखद र कति दुखद रहनेवाला छ त? कुन क्षेत्रमा फाप, कुन क्षेत्रमा अफाप, के गर्ने के नगर्ने सबै डिटेलमा बताउन आइपुगेको छु आज है। स्वीकार्नु। श्री शिवाय नमस्तुभ्याम। यही 4 महिनाको समयमा शनि वक्रीबाट मार्गी हुँदैछन् मेरो प्रिय महोदय। गुरु बृहस्पति तपाईको राशि स्वामी गुरु बृहस्पतिको महापरिवर्तन पनि केही समयका लागि मिथुन राशिबाट कर्कट राशिमा र फेरि वक्री भएर पुनः मिथुन राशिमा फर्कनेछन्। त्यस्तै बुध, शुक्र, सूर्य, राहु, केतु लगायतका ग्रहको प्लेसमेन्ट र त्यसको प्रभाव तपाईको राशिमा के कस्तो पर्दैछ त तपाईलाई जान्न मन छैन? एकैछिन पर्खनुहोस्। धनु राशिलाई त अहिले शनिको अडैया दशा पनि चलिरहेछ। फेरि मङ्सिरको 12 गते हैन 12 गतेसम्म शनि वक्री अवस्थामा छन्। राशि स्वामी बृहस्पतिको महापरिवर्तन पनि हुँदैछ र भिडियोको अन्तमा के उपाय गर्ने त्यो पनि बताउँछु। साथसाथमै आउनु सुरु गरौँ। तपाईको राशि धनु राशि। धनु राशिका स्वामी बृहस्पति तपाईको राशिको सप्तम भावमा विराजमान छन्। तृतीय स्थानमा राहु, चतुर्थमा शनि, नवममा शुक्र र केतु विराजमान छन्। दशम स्थानमा सूर्य र एकादश स्थानमा बुध अनि मंगल विराजमान छन्। सबैभन्दा पहिले राशि स्वामी बृहस्पतिबाट सुरु गरौँ है त। बृहस्पति यति बेला सप्तममा छन्, तर केही समयका लागि अष्टममा प्रवेश गर्नेछन्। कहिले? कार्तिकको 2 गते। मङ्सिर 17 गतेसम्म अष्टममा नै देवगुरु बृहस्पति विराजमान रहनेछन्। केही समयका लागि मात्रै सप्तमबाट अष्टममा प्रवेश गर्ने हुन्। कार्तिक 2 गते भन्दा अगाडि त सप्तममा छन् देवगुरु बृहस्पति। गुरु बृहस्पति सप्तममा बसेर फर्स्ट हाउसमा दृष्टि राखेका छन्। त्यस्तै तृतीयमा र एघारौँमा एकादश स्थानमा पनि गुरुको दृष्टि देखिन्छ। कार्तिक 2 गते भन्दा अगाडि तपाईको बौद्धिक क्षमता, तपाईको आध्यात्मिक क्षमता बढेर जानेछ। तपाईको तृतीयमा गुरुको दृष्टि भएको कारणले तपाईको सामाजिक कामकाजमा पनि, सामाजिक कार्यमा पनि रुचि बढेर जाने देखिन्छ। कुनै पनि अनलाइन चिजहरू हुनसक्छ, त्यसमा बढुवा हुनसक्छ, पार्टनरसिपको काम हुनसक्छ, त्यसमा तपाईलाई लाभ हुनसक्छ। दैनिक आय आम्दानी बढाउनमा तपाईको बढी ध्यान जान सक्छ। तर फेरि कार्तिक 2 गते कर्कट राशिमा देवगुरु बृहस्पति जब प्रवेश गर्नेछन् त्यसपछि तपाईको गुरु बृहस्पति उच्चको रहनेछन्। अष्टममा बसेर द्वितीयमा दृष्टि रहनेछ, चतुर्थमा रहनेछ र द्वादशमा दृष्टि छ। अष्टममा बृहस्पति आउनु विशेष गरी स्थिर सम्पत्तिलाई लिएर भनेको पैतृक सम्पत्ति अथवा तपाईको जग्गा जमिन घरसँग रिलेटेड कुराहरूमा तपाईलाई राम्रो देखिन्छ। तपाईको आर्थिक स्थितिलाई लिएर राम्रो हुनेछ। द्वितीयमा दृष्टि छ बृहस्पतिको, तपाई आफ्नो धन बढाउने प्रयास कोसिस तपाईले गर्नुहुनेछ। तपाईको बैंक ब्यालेन्स बढाउने काममा तपाईको अभिरुचि ज्यादा हुनेछ। विशेष रूपमा यी कार्यहरूमा तपाईलाई लाभ देखिन्छ। चतुर्थ र द्वादश स्थानमा दृष्टि रहनेछ। त्यसै गरी भनेपछि धन बढेर जानेछ, नलेज बढेर जानेछ। रिसर्च सेक्टरमा हुनुहुन्छ, कुनै टिचिङमा तपाईलाई राम्रो हुनेछ। बाणी स्थानमा दृष्टि छ गुरुको, त्यसैले 12औं घरमा दृष्टि छ। त्यसै गरी हैन खर्च पनि बढेर जान्छ, तपाईको बुद्धि बौद्धिकता पनि बढेर जानेछ, धनको स्थिति पनि बढेर जान्छ र सँगसँगै तपाईको खर्च पनि बढी देखिन्छ। खर्चमा तपाईले कन्ट्रोल राख्नुपर्ने देखिन्छ। आमाको कुनै स्वास्थ्य समस्या थियो भने पनि स्वास्थ्यमा सुधार भएर जानेछ। यो कार्तिक 2 गतेदेखि मङ्सिर 17 गतेसम्मको समयमा हुने हो। जति फल तपाईलाई मिल्ने कुरा गरेँ मैले, यो मङ्सिर 17 गतेभित्रको समयमा हो। तर फेरि बृहस्पति मङ्सिरको 17 गते बक्री भएर फेरि सप्तममै फर्कन्छन् है। नयाँ कार्य हुन सक्छ। त्यसपछि तपाईको बक्री भएर जब फर्किसकेपछि सानोतिनो यात्राको झन्झट बेहोरिरहनु पर्ने हुन सक्छ हैन। पर्सनल कामहरूमा तपाईको यात्रा परिराख्न सक्छ, ओहोरदोहोर गरिराख्नुपर्ने, गइराख्नुपर्ने, फर्किराख्नुपर्ने परिस्थिति निर्माण नहोला भन्न सकिन्न हैन। शनिको अडैया चलिरहेको छ तपाईलाई, त्यो हुनाले शनि चतुर्थमा विराजमान छन्। शनिको कुरा गर्ने हो भने यहाँनिर हैन अहिले चतुर्थ स्थानमा विराजमान छन्। शनि कुनै राशिबाट चतुर्थमा अथवा अष्टममा ट्रान्जिट जब गर्छन् नि, त्यो भनेको तपाईलाई शनिको अडैया दशा सुरु हुनु हो। जहिले पनि शनि चतुर्थमा बस्दा र अष्टममा बस्दा अडैया दशा सुरु हुन्छ। अहिले शनि बक्री पनि छन्, अडैया पनि छ तपाईलाई। भनेपछि तपाईका प्लानहरू, तपाईका योजनाहरू फेल भइरहेका होलान् यतिखेर। म ताक्छु मुडो, बन्चरो ताक्छ घुँडो भइरहेको होला, हो कि होइन कमेन्टमा लेख्नु होला। भने जस्तो केही भइरहेको छैन होला, हो कि होइन कमेन्टमा लेख्नु होला है। दुई फ्याक्टरमा शनिले तपाईलाई फल दिने, दुई फ्याक्टरमा काम गर्ने परिस्थिति छ अहिले। त्यो दुई फ्याक्टर के छ म बताउँछु। शनि यदि तपाईको कुण्डलीमा कुन स्थानमा छ त हैन, सबै धनुराशिलाई एउटै रिजल्ट मिल्दैन अडैया छ भन्दैमा। पहिलो कुरा त यदि तपाईको कुण्डलीमा शनिको स्थान के छ त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ अडैया भएको अवस्थामा पनि हैन। यदि तपाईको कुण्डलीमा शनि नीचको छ कि हैन, शत्रुको राशिमा छ कि, खराब स्थानमा प्लेसमेन्ट छ कि हैन, त्यसले अर्थ राख्छ एउटा कुरा है। यदि यस्तो छ भने के हुन्छ?
हैन। यस्तो छ भने तपाईको जग्गा जमिन घरसँग रिलेटेड समस्याहरू, घरायसी समस्याले पिरोलिराख्ने हुन्छ, काममा बाधा अडचन आइराख्न सक्छ, हैन, करियरमा कार्यक्षेत्रमा जे काम गरिरहनु भएको छ त्यसको रिजल्ट नमिल्ने आदि हुन सक्छ। शनि खराब अवस्थामा भएको परिस्थितिमा यस्तो फल तपाईलाई मिल्छ है अडैयाको समयमा। फेरि तपाईको अब काम पनि सही छैन, तपाईले कर्म पनि सही गर्नु भएको छैन भने त यो हुबहु जस्ताको तस्तै मिल्छ तपाईलाई। अब दोस्रो फ्याक्टर कस्तो हुन्छ त फेरि, हैन, यदि तपाईको कुण्डलीमा शनि शुभ स्थानमा छ, उच्च शनि छ, सो राशिमा गएर बसेको छ, आफ्नै घरमा बसेको छ शनि भने तपाईको कर्म पनि सही छ भने चाहिँ फलामसँग सम्बन्धित, हैन, मेसिनरी आइटम रिलेटेड चिजहरूबाट तपाईलाई लाभ मिल्ने, यही बेलामा गाडी खरिद गर्ने, हैन, मोटरसाइकल खरिद गर्ने, कुनै आफ्नो ड्रिम्स डिजायरसँग रिलेटेड कुनै ठुलो चिज जहाँ मेसिनरी आइटमहरू जोडिएको छ त्यस्तो चिजहरू घरभित्र हुन सक्छ। शुभ समाचार सुनिने परिस्थिति निर्माण हुन सक्छ परिवारमा, घर जग्गाको कारोबारबाट राम्रो लाभ मुनाफा तपाईँलाई हुन सक्छ। यो समयमा तपाईँको कार्यक्षेत्रमा पनि, तपाईँको करियरमा पनि ठुलो परिवर्तनको छनक यही समयमा देखिन सक्छ। त्यसैले तपाईको जन्मकुण्डलीमा शनि कुन स्थानमा छ भन्ने कुराले पनि अर्थ राख्छ। तपाईले अडैया हुँदैमा आत्तिहाल्नुपर्ने परिस्थिति होइन। शुभ स्थानमा रहेछ भने राम्रो हुने भयो, अशुभ स्थानमा रहेछ भने अलिकति परिस्थिति फरक हुन सक्छ। ध्यान दिनुहोस् मेरो प्रिय महोदय। अब केही जनरल चिजहरू बाहेक हरेक धनु राशिमा अरू नमिल्ने कारणहरू भनेको यही हो, तपाईले थाहा पाउनुभयो। शनि चतुर्थमा छन्, जग्गा जमिनको कारोबारमा तपाई अगाडि बढ्न मन छ, गाडी बाइक हैन मा अथवा त्यस्तो कुनै मेसिनरी आइटम, कुनै त्यस्तो जस्तो ऐयासी चिज भनौँ, लग्जरी चिजहरू मा तपाईको डिल गर्ने सोच छ, बनाउनु भएको छ, हैन, नोक्सान उसलाई मिल्न सक्छ जसको कुण्डली खराब छ, र उसलाई फेरि जसको कुण्डली सही छ भरपुर फाइदा मिल्छ उसलाई, लाभ उसलाई मिल्छ जसको कुण्डली शुभ छ, राम्रो छ, शनि शुभ छ भने। अर्को कुरा तपाईको आमाको स्वास्थ्यमा केही समस्या थियो, ढाड दुख्ने समस्या हैन हुनसक्छ, जोर्नीमा समस्या हुनसक्छ। कार्तिक 2 गते अगाडि भनेपछि पछाडि चाहिँ यी समस्याहरू समाधान भएर जान्छ। फेरि कार्तिक 2 गतेसम्म तपाईको आमाको ढाड कम्मर दुख्ने यस्ता जोर्नीसँग रिलेटेड समस्याहरू हुनसक्छ, हैन। कार्तिक 2 पछाडि त्यो बिस्तारै हल भएर जाने देखिन्छ। शनि मार्गी भएपछि मङ्सिरको विशेष गरी 12 गते पछाडि तपाईको हैन ट्रान्सफर हुनसक्छ, स्थान परिवर्तनको सम्भावना प्रबल देखिन्छ, हैन, त्यो समयमा फेरि है। यसका साथै तपाईको कुनै पनि करियर रिलेटेड यात्रा ट्राभल हुनसक्छ, कुनै मिटिङ भेटघाटका लागि ट्राभल यात्रा आदि हुनसक्छ मङ्सिरको 12 गते पछाडि। मङ्सिर पुसको कुरा भयो। मङ्सिर 12 गतेभन्दा अगाडिको समयमा भने ऋण रोग शत्रु बढ्न सक्छन्, यस विषयमा तपाईले ध्यान दिनुपर्ने देखिन्छ, हैन। यति कुरा हो। अब राहु केतुको कुरा गरौँ। राहु तृतीयमा छन्, केतु त नवम स्थानमा ट्रान्जिट गरेको देखिन्छ, यो एकदमै शुभ ट्रान्जिट मानिन्छ। फेरि राहु तृतीयमा मित्रको राशिमा बसेका छन्, यो एकदम राम्रो हो तपाईँका लागि। तपाईँको यात्रा ट्राभल सजिलो भएर जानेछ, तपाईँ चतुर र चलाख बनाउने तपाईँलाई काम गर्छ, हैन। ट्राभलिङको यात्रामा लाभप्रद बनाउने, हैन, अथवा ट्राभलिङको काममा तपाईँलाई एकदम राम्रो लाभ गराउने, तपाईँलाई चल्ता फुर्जा बनाउने काम कसले गर्छ यति बेला? राहुले गर्ने देखिन्छ। कुनै पनि यात्रा होस्, त्यो यात्रा तपाईँको लागि अनुकूल बनाउने कोसिस राहुले गर्छ। यहाँनिर सोसल र इन्भाइरोमेन्ट तपाईँलाई राम्रो भएर जान्छ, हैन। र हिँडेर डुलेर कुनै पनि काम गर्नुहुन्छ तपाईँ, हैन। त्यसै गरी तेलसँग रिलेटेड ओइलसँग सम्बन्धित कुनै काम गर्नुहुन्छ, आयात निर्यातको काम गर्नुहुन्छ, तपाईँलाई राम्रो भएर जाने देखिन्छ, हैन। राहु तृतीयमा छन्, तपाईँलाई स्ट्रेन्थ दिनेछ, तपाईँको राम्रो सपोर्ट गर्ने अवस्था देखिन्छ राहु तृतीयमा बसेर, है। अब त्यसै गरी तपाईँलाई केतुको कुरा गर्ने हो भने फेरि तपाईँको भाग्य स्थानमा नवम स्थानमा गएर बसेका छन्, धर्म कर्ममा रुचि बढेर जानेछ। केतुको कारणले पनि तपाईँलाई धार्मिक यात्रा आदि हुन सक्छ, हैन। तपाईँको तीर्थ स्थलको भ्रमण आदि हुनसक्छ, अहिलेसम्म नगएको कुनै धार्मिक स्थलको दर्शन अवलोकन आदि हुनसक्छ। यसका साथै सूर्यको कुरा गर्ने हो भने फेरि कार्तिक 1 गतेदेखि 30 गतेसम्म कार्तिक महिनाभरि सूर्य नीच रहनेछन्। सरकारी काम राजनीतिक सेक्टरमा तपाईँ हुनुहुन्छ भने तपाईँले केही कुरा ध्यान दिनुपर्ने देखिन्छ। कसैले डाउन नगरोस्, कसैले अपमान अमर्यादा नगरोस् भन्नेमा तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। बोल्दा विचार गर्नु पर्यो, अपमानित हुनुपर्ने परिस्थिति निर्माण हुनसक्छ। कसैले तपाईँसँग झगडा विवाद नगरोस् भन्नेमा पनि सतर्क रहनुपर्ने देखिन्छ। विशेष गरी कार्तिक महिनाभरि सूर्य नीच रहने भएको कारणले सूर्यलाई जल चढाउने, सूर्यको बीज मन्त्र, सूर्यको जप आदिहरू गर्ने, सूर्य मन्त्र जप आदि गरिराख्नुभयो भने अवश्य राम्रो हुन्छ। भिडियोको अन्तमा म विशेष कुराहरू उपाय पनि म तपाईँलाई दिउँला। अब मङ्सिर महिना विशेष गरी मङ्सिर लागेपछि भने तपाईँलाई राम्रो हुनेछ। सरकारी काम तपाईँलाई राम्रो हुन्छ, परीक्षा अन्तर्वार्ता आदिमा पनि राम्रो, तपाईँलाई हर कुरामा राम्रो समय सुरु हुन्छ। आफ्नो काममा ग्रोथ, उन्नति, प्रगति गर्न सक्नुहुने देखिन्छ, हैन। पुष महिना पनि तपाईँकै पक्षमा देखिन्छ। मङ्गल फेरि वृश्चिक राशिमा प्रवेश गर्नेछन् कार्तिकको 11 गते। मङ्गल 12मा प्रवेश गरेर रहने भएको कारणले गर्दा, हैन, कार्तिक 12 गते पछाडि तपाईँको विशेष गरी विदेशसँग रिलेटेड वृश्चिक राशिमा भनेपछि 12औं घर मानिन्छ। 12औं घरमा मङ्गल प्रवेश गर्नु भनेको तपाईलाई के हो त भन्दा विदेशसँग रिलेटेड काममा तपाईलाई राम्रो हुने हो। विदेशी कम्पनीको जागिर मिल्न सक्छ, स्वदेशमै बसेर प्रयास कोसिस गरिराख्नु भएको छ, विदेशको यात्रा जोड्न सक्छ, तपाईँ विदेशको प्लान गरिराख्नु भएको छ, भिसा लाग्न सक्छ ड्याममा, हैन। विदेशमै हुनुहुन्छ भने पनि तपाईलाई बहुत राम्रो रहनेछ। विदेशसँग रिलेटेड कुनै पनि कामहरू गर्नुभएको छ अथवा स्वदेशमै बसेर विदेशसँग रिलेटेड काम गर्नुभएको छ भने तपाईलाई राम्रो समय सुरु हुने देखिन्छ। अब अन्तमा चाहिँ के उपाय गर्ने त तपाईले यो समयमा, अबको 4 महिना बिचको समयमा भन्दा तपाईले असोज कार्तिक मंसिर र पुषमा तपाईले के काम गर्नुहोस् रेगुलर रूपमा भने शनिको बीज मन्त्र रेगुलर जप्नुहोस्। तपाईले यो वर्षभरि जप्दा हुन्छ शनिको बीज मन्त्र, किनभने तपाईलाई शनिको अढैया दशा पनि छ। ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः साँझ, हैन, तपाईले यो मन्त्र दैनिक 108 बार जप्ने। जन्मकुण्डलीमा तपाईको शनि खराब छ भने चाहिँ फेरि शनिबारका दिन कालो चिजको दान गर्नुहोस्। शनिबारको दिन नझुक्केर कालो चिजको, कालो मासको दाल, कालो कपडा, कुनै पनि कालो चिजहरू तपाईले दान गर्नुहोस् जसलाई आवश्यक छ, जो साँच्चीकै त्यो चिजहरूको लाभ विहीन छ त्यस्तो व्यक्तिलाई दान गर्न सक्नुहुन्छ। नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने, सूर्यलाई जल अर्घ दिने गर्नुभयो भने अवश्य तपाईँको यो 4 महिना सुखद रहनेछ। यसमा कुनै पनि शङ्का मान्नुपर्ने स्थिति देखिँदैन। भिडियो सकियो, कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला, हामीसँग जोडिँदै रहनुहोला। सर्वे भवन्तु सुखिनः।